धुँते सभा ठौकुने बडो अजु चायपुगु विकास या मोडलले बारे सहल जुई पठे चोमा मचा श्रमिक जुइगु योग दुम खलाकी मुखु धैगो खे।
प्रिय मित्र, अगुल्टोको इतिहाससँग नजिस्क, मजाक नगर अस्तित्वसँग। यो समताको आगो बोकेको अगुल्टो हो, यो आफ्नै चुलोमा बल्न चाहन्छ।
लौ है लुङ्गा हो, लौ है दर दाजुभाइ हो, लौ है छोरी चेली हो। सिरियाहरूको आर्म संहार उनीहरूको फाइनल सल्युसन हो। कुन हिम्मतले हेर्नुहोला खै ग्यास च्याम्बरमा खात लागेका लयका लासहरू।
जोजुलपा, उहाँले भनिसक्नुभयो म यहाँको रैथाने भनेर, र म कविता पनि रैथाने भाषामै यहाँ वाचन गर्छु। उग्र विकास कसका लागि, त्यसमा आधारित भएर मैले एउटा कविता लेखेको छु। विनाश या बादशाहते चढ्ती कला, विनाशका बादशाहहरूका चढ्ती कला भन्ने कविता नेपाल भाषामा वाचन गर्न जाँदैछु। विनाश या बादशाहते चढ्ती कला। धुँते सभा थौकने बडो अजु चाहेपुगु विकास या मोडल या बारे सहलजुई। धुँते सभा थौकने बडो अजु चाहेपुगु विकास या मोडल या बारे सहलजुई। पठे चोमा मचा श्रमिक जुइगु योग दुम खलाकी मुखु धैगो खे। गुली श्रमिक जुइगु योग दुपी बुई, गुली श्रमिक जुइगु योग दुपी बुई, उली उली हे राज्य रेमिटेन्सिया स्रोत अपोई, उली हे पोङ्गु तुकु टोपुइगु खोल तपाया भई। धोते छगु मेगु न चिन्ता दो पोङ्गु धुकु टोपिया केनिगु खे। लखे नागरिक समृद्धि या मिखा कंका विकास या तुफल मिखा तिस्का बिगो गुरु योजना। धोतेसो डेकु विकास या मोडल ठौकने, धोतेसो डेकु विकास या मोडल ठौकने मचत चाउचाउ बर्गर या खानगी समृद्ध। छिमुमिया ल्यामते आइफोन मोटरसाइकल कार गेदया समृद्ध। मामोपी क्याम है विदेशे छेदया समृद्ध। साउत तीर्थयात्री ते त केवल कार्य तेदया समृद्ध। राज्य या त एमसीसी हेदया समृद्ध। कर्मचारी त घुस क्यादया समृद्ध। कार्यकर्ता त हुँदै चाकरी यादया समृद्ध। तो समृद्धिको विकास या मोडेल या चर्चा ना सरकार या विरुद्धावली चोइपी लेखक व कलाकार त समृद्ध। समृद्ध देया उब्जनी भूमि छिमस देखुगु महल। समृद्ध देशया उब्जनी भूमि छिमस देखुगु महल, भ्यू टावर अपार्टमेन्ट। नेवा आदिवासी रैथानी तेता ठगो आदि भूमि पिटना तप्यागु सडक केन्त आ विश्व है दक्ले समृद्ध नागरिक सोकित भिजिट वर्ष घोषणा या ए धोते सरदार। आ विश्व या दक्ले समृद्ध नागरिक तेता सोकित भिजिट वर्ष घोषणा या ए धोते सरदार। अमेरिका, चीन, जापान र युरोपियन देश अनुकरण यावा रगा आह्वान या अले विश्व या है सुखी नागरिक त गन दुसा भए देशै जग खनि। चिच्चा चिच्चा दना ढोटेस आ छगु विज्ञप्ति पीठ। चिच्चा चिच्चा दना ढोटे सभा आ छगु विज्ञप्ति पीठ। गामे अस्पताल मडिया नाथे मजबु बेथा जुया छमनिम मिसत सित सुजुल। स्कुल वन त्योपी मचते त लमडिया ड्यामो कुटुया मिखा तजाटौ छुसेन। तुइन चबुना कुटुवा बि मनुते लास मलल छुपाट। तर विश्व या है दक्ले समृद्ध नेपाली नागरिक तेट याउक मुकुङ लुङ्गे ठेन्कित केबल कार हे मार्गा न्याखी चोकी रैथाने तेट मी दुफना इमिगो नौ दो लना देश आर्थिक समृद्ध यागु विकास या इन्डिकेटर तया क्या। नाथे रैथाने याक्थुङ तेटन याक्थुङ तन नागरिक जुइला इपिला विकास विरोधी। नाथे रैथाने याक्थुङ तन नागरिक जुइला इपिला विकास विरोधी त हाई टेन्सन ठगु छेबु धरापे लाग्ली विद्रोह याइपि बोजिनी या मनु त नागरिक खला। नाथे इपिन विकास विरोधी तत्त्व त नागरिक धयापिला नागरिक भनेकाहरू त चन्द्र ढकाल, योगेश भट्टराई, भाइकाजी अनि तिनीहरूको चाकरी गरेर इमिगु चाकरी केता चौबी धोते सभा नायक ओली प्रचण्ड देउवा लगायतया सभा सदस्य त सुपर नागरिक दौरा सुरुवालिया ख्वा टोपुया धोतेस, दौरा सुरुवालिया ख्वा टोपुया धोतेस देया सभ्यता दिएको पि नागरिक ते त विकास विरोधी मुखली पिका विनाशिया गजुली विकासिया धुई बेका चौपी, विनाशिया गजुली विकासिया धुई बेका चौपी धुते बादशाह त छिमिगु चर्तिकलाया प्रतिकार छिमी नाथे नागरिक तेस याना चौगु वाचा कि नाथे नागरिक तेस नागरिक ते सामर्थ्य त भोय गोली ताक मिते सुना छिमी बंगवारा ते त सिंहासन ते कि अंकल इन्सान सिंहासन पोपला खिद्वारा देखिन फु, इन्सान सिंहासन पोफना खिद्वारा देखिन फु। हस् सुबा।
भूमि जोगाउने सम्पूर्ण आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता व्यक्त गर्दै म आफ्नो कविता पढ्छु। कविताको शीर्षक अगुल्टो नाच। हिउँमा हिउँ ठोसेपछि, हिउँमा हिउँ ठोसेपछि ठिहीले कठ्याङ्ग्रिएको एक चुलो चेतना जब निस्कियो आगोको अस्तित्व बनेर, तब बल्न थाल्यो हजारौं वर्ष अगाडि पेटको पानीले निभाएको चिसो अगुल्टो। अगुल्टो एक च्याब्रुङ नाचिरहेको थियो खुट्टाको लय मिलाउँदै त्यति बेला। अगुल्टो दुई झुम्रा नाचिरहेको थियो ठकिया बोकेर। अगुल्टो तीन सेलो गाइरहेको थियो डम्फुको भाकामा। अगुल्टो चार छिटको गुनियो लगाएर भूमि मनाइरहेको थियो। निभाएर हिउँ बनाइएका यिनै अगुल्टाहरू बल्न खोजेका हुन् पहिचानका लागि। फेरि तिमी पनि पितृसत्ताको अनुसरण गर्दै अनुहारको वनमाराले हिर्काएर निभाउन खोजिरहेका छौ अगुल्टो, खोजिरहेका छौ चार औँले, खोजिरहेका छौ चार औँले खोक्रो लौरोले। क्रूरताका साथ कुल्चिरहेका छौ एक जोर दन्तविहीन खुट्टाले। र त अहिले आगो बिच्किएर, र त अहिले आगो बिच्किएर चुलो बाहिर अराजक नाचिरहेको छ सभ्यताको गीतमा पनि। अगुल्टो 5 लाखे नाचको टेलर बिहान भएपछि दाँतको काटीले जिब्रोको बारुद कोरेर आगो ओकल्दै नाचिरहेको छ भैरव नाच। यी अगुल्टाहरू सांस्कृतिक पहिचान उत्खनन गर्न तातिएका हुन् उत्पीडनको भान्साबाट। प्रिय मित्र, अगुल्टोको इतिहाससँग नजिस्क, मजाक नगर अस्तित्वसँग। यो समताको आगो बोकेको अगुल्टो हो, यो आफ्नै चुलोमा बल्न चाहन्छ। ख्याल गर अगुल्टोसँग, ख्याल गर, ख्याल गर अगुल्टोसँग, ख्याल गर। सीमा नागेर कुल्चन नखोज, हिउँ पनि आफ्नो अस्तित्व जोगाउन आगो भन्छ। धन्यवाद।
यहाँ उपस्थित सबै साथीहरूलाई मेरो एकदमै हृदयदेखि नै नमस्कार। हमर नाम मधु कुमारी महरा, हमर घर जगन्नाथपुर गाउँपालिका, जिल्ला पर्सा। हम अभी जस्ट फ्यूचर पहल में जात, लैंगिकता, यौनिकता के बारे में पढ़ते बानी। हम मधेसी दलित महिला, दलित भीतर के भी रहल एगो मधेसी दलित महिला। विनोद विक्रम केसीले यो कविता लेख्नु भएको छ। बेचैन छु, बेचैन छु, बेचैन रही। तपाईहरूको अतीव बेचैनीको कामना गर्छु। बेचैन छु, बेचैन रही, तपाईहरूको अतीव बेचैनीको कामना गर्छु। अस्तित्वले खुनको उल्टी गरिरहेको यस डरमर्दो घडीमा तपाईहरूले चैन आराम फरमाउनुभयो, हुनेछ जङ्गलको कत्लेआम। वतन रोलको रगतले रङ्गिएका आफ्ना हात कुन चाहिँ बहुराष्ट्रिय कम्पनीको साबुनले धुनु होला है। खै लौ है लुङ्गा हो, लौ है दर दाजुभाइ हो, लौ है छोरी चेली हो। सिरियाहरूको आम संहार उनीहरूको फाइनल सल्युसन हो। कुन हिम्मतले हेर्नु होला खै ग्यास च्याम्बरमा खात लागेका लयका लासहरू। कुन हिम्मतले हेर्नु होला खै ग्यास च्याम्बरमा खात लागेका लयका लासहरू। तपाईहरू गर्भमै छँदा तपाईहरूको चित्त दुख्ला भनेर खाने बेलामा एक भाग छुट्याउन कदापि नभुल्नु। त्यो विपुल स्नेह प्रथा त्यो विपुल स्नेह प्रथा, त्यो महान मर्मज्ञता, त्यो सुकोमल मोहको त्यो विराट इन्तजाम मासिने छन् सबै सबै। त्यसैले त म कामना गरिरहेको छु। तपाईँहरूको बेचैनीको, तपाईँहरूको बेचैनीको, तपाईँहरूको बेचैनीको, बेचैनीले नै जोगाउँछ बेर्ना सपनाको, बेचैनीले नै जोगाउँछ बिउ इतिहासको। यो सपनाको बेर्ना जगाउने समय हो, यो इतिहासको बेर्ना जगाउने समय हो। मध्यरात जब मुन्धुनी भूमिका घर घरमा ढोका फोरेर, मध्यरात जब मुन्धुनी भूमिका घर घरमा ढोका फोरेर बन्दुक भिरेको विकास बुट बजार्दै छिर्छ। मनसा बाचा कर्मणा मुनाफाखोरका, मनसा बाचा कर्मणा मुनाफाखोरका, मनसा बाचा कर्मणा काइथे दूतहरू निहत्या निर्दोषहरूको छाती टेकेर नाच्छ ममता। छोरी चेलीमाथि चकारको अम्ल वर्षा हुन्छ, बतिन्छ तिनमाथि अश्लील हातहरू। लाला बालाका चित्कार फिजिन्छन् बतासमा, अन्धकार आतङ्क खोपेर झन् गाढा भइदिन्छ। जब आफ्नै मिठासमा मग्न मान्छेहरू कटुताका पुजारीहरूलाई असह्य लाग्छन्, जब च्याम्ब्रुङ्ग घन्किने रणवनमा गोली चल्छ र कर्कशताले आकाश वेदन गर्छ, जब प्रकृतिलाई प्रेम गर्नु खुनी ऐनका निशब्द दफाहरूका नजरमा अपराध हुन्छ, खुनी ऐनका निशब्द दफाहरूमा नजरमा अपराध हुन्छ र झ्यालखानामा जाकिन्छन् एकनिष्ठ प्रेमीहरू। यो शब्दको अर्थ के हो? एउटै अर्थ कि लौ है लुहा हो, लौ है दरदाजु भाइ हो, लौ है छोरी चेली हो। लडाइँ सुरु भयो। माटोको लडाइँ, गीतको लडाइँ, अस्तित्वको लडाइँ, भावनाको लडाइँ, प्रेमको लडाइँ। उनीहरूसँग के छैन? सिंहदरबार छ, अस्त्रागार छ, बैंक छ, सेयर बजार छ, डोजर छ, एक्सकाभेटर छ। विकास, विकास र विकास को कङ्क्रिटै तानाशाही छ। तपाईँहरूसँग के छ? हरियालीमा घोलिएको मुटु छ, नदी उर्लिने नशा नागबेली छ, चराले गुर लगाउने मन छ, अनि छ गीत एउटा। न्याय अन्यायको छानबिन गर्ने लाटो कोसेरो, जसलाई तपाईँहरू फक्तिम्बा भन्नुहुन्छ। हो, तपाईँहरूसँग फक्तिम्बा छ। उनीहरूको विरुद्ध लड्न काफी छन् यति हतियार। बस चढाइरहनुहोस् तिनका पाइला भावनाको, अर्जापिरहनुहोस् आँसुले, वेदनाले, अभिप्रायले। उनीहरू जो रुखलाई काठ मात्र देख्छन्, फगत बेचिन लायक काठ, तपाईँहरू रुखलाई बर्को ओढेकी बेजु देख्नुहुन्छ। उनीहरू मान्छेलाई गडियोलामा खसाल्छन्, तपाईँहरू गडियोलालाई मान्छेमा खसाल्नुहुन्छ। उनीहरूका निम्ति प्रकृति एटिएम बुथ सिवाय केही होइन, जहाँ बदनियतको कार्ड घुसाएपछि निस्कन्छन् नयाँ नयाँ संस्करणका अतृप्तिहरू र नयाँ नयाँ लुटका आकांक्षाहरू। तपाईँहरू जो ढुङ्गासँग सन्चो बिसन्चो सोध्ने गर्नुहुन्छ, चराको खसेको एक प्वाखले कसरी दुखाउँछ तपाईँहरूको आत्मा। लाचिएको एक डालीमा नजर पर्दा चहर्याउँछ तपाईँहरूको चित्त। यो दुखाइ, यो चहर्याई तपाईँहरूको सर्वस्व हो। यही हो तपाईँहरूको हतियार। लौ है लुङ्गा हो, लौ है दरदाजु भाइ हो, लौ है छोरी चेली हो। लडाइँ सुरु भयो, मुटुविहीनहरूसँग लडाइँ सुरु भयो। गीत, चरा, जन्तु, जल, बुट्यान, फुलपातसित आदि आदिको अनि अर्कै मान्छेको मायामा भुतुक्कै हुन मुटु, मुधुमले सिर्जेको मुटु, तपाईँहरूको मुटु, यही मुटुले पराजित गर्नेछ मुटुविहीनहरूलाई, यही मुटुले पराजित गर्नेछ मुटुविहीनहरूलाई। धन्यवाद।